कति हो र एउटाको?
म मिलाएर दिन्छु लिने भए।
लोकल भाले जस्तै कि तल तलको चाहिँ पुरा कुहिएर मात्रै भइसकेछ कि मैले हैन, पुरा डिस्कलर आइसकेछ है। यो चाहिँ एकदम राम्रो कुहिएको पत्कर छ, सक्नुहुनेछ। कपालको तान्द्रा जस्तै सानो सानो हुन्छ कि चारैतिरबाट यसरी। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहान भिडियो बनाउँदैछु साथीहरू। डेली भिडियो बनाऊँ कि भनेको साथीहरू नसकिँदो रहेछ। अनि म चाहिँ यहाँ तरकारी बनाउन लागेको है, बदमास र प्याज भुट्दैछु म चाहिँ। अनि यहाँ छ साग, डढे के हो, बिहान बिहान कति चिसो छ साथीहरू। यो चाहिँ पिनालु है साथीहरू। म चाहिँ खाना खान लागेको साथीहरू। कति पिरो।
हुन्छ बहिनी,
कति हो र एउटाको?
म मिलाएर दिन्छु लिने भए।
कतिमा मिलाएर दिनुहुन्छ?
अब जोडीको 1500 हो के अरे, 1000मा दिन्छु, लिनुहुन्छ भने राख्नु
लिन्छ, हाम्रै छ कुखुरा हो, पछाडि जति भने नि।
हो र?
रातो रातो भाले।
ए ल त त्यसो भए लागेँ है त।
ल ल। अस्ति सारेको बगमभेलिया हेर्नु न साथीहरू, मर्न चाहिँ मरे होइन, यो चाहिँ सर्छ होला साथीहरू।
ल यसरी झुन्डाएर लैजा।
त्यसरी त ऊ त्यस्तो गर्छ नि, दिने यसरी गर्छ। अच्छा कुखुरा, अब कुखुरा चराउन जानु लागेको साथीहरू। दुइटै अट्छ दिनु त यहाँ, यहाँ अट्छ,
यो झन् ठुलो छ त अनि चेपेर।
यसरी अट्छ। लु हेरौँ लु साथी हो, हाम्रो यहाँ चाहिँ घाम लाग्दैन कि साथीहरू, भरे बेलुका पाखातिर मात्रै लाग्छ, त्यही भएर उता अगाडि मजाले घाम लाग्छ नि त अब, त्यही भएर उता चराउन लान लागेको यिनीहरूलाई चाहिँ। कति ठुलो भाले हेर्नु त साथीहरू, लोकल भाले जस्तै कि, तर यो गिरिराज हो। उता तिनवटा पोथीहरू। हाम्रो यहाँ चाहिँ दुई घरको छ साथीहरू, यो चाहिँ यता अगाडि घरको अङ्कलहरूको हो, हाम्रो चाहिँ यता छ। यिनीहरू चाहिँ खुसी भएर भूत भूत खेल्छ यहाँ।
हाम्रो भाले चाहिँ तिनवटा छ, सेम सेम कलरको सबै। यो तिनवटा, यो एउटा भयो अनि यो एउटा, त्यो एउटा, त्यो अर्को आयो दुईटा। त्यो नबान्नु न खुट्टामा,
हिजो नमानेर जान नमानेर बल्ल बल्ल यो कुखुराहरू सँगसँगै राति पो बेलुका पो गएको 4 बजी। यो चाहिँ के चाँडै नै अन्नपारा गाला पनि बत्ती भनेर कर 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 गरेको त हिजो त।
जेल ठिन्छ नि ऊ, त्यो सबै जेल ठिन्छ अब त्यो भात।
उसले अन्डा नि पारेन, अस्ति नै पारेन, हिजो नि बारीतिर पारे है के अरे कि।
मेरो यो एजेलियालाई रिपोर्टिङ गरौँ कि भनेको साथीहरू आज। अहिले चाहिँ मस्त घाम लाग्दैछ, अहिले एकछिन पछि रिपोर्टिङ गरिदिन्छु म चाहिँ। मेरो अस्ति भर्खरै मैले आन्टीको घरबाट ल्याएको हेर्नु न साथीहरू, यो चाहिँ ह्याङ्गिङमा हो। कलर चाहिँ कस्तो फुल्छ मैले बिर्सियो, मेरोमा चाहिँ त्यो कलर नभएर मैले ल्याएको हो। यो चाहिँ सरेर नि मैले अस्ति यहाँ रिपोर्टिङ गरिदिएको, अहिले चाहिँ यत्रो भइसक्यो साथीहरू। कस्तो हेल्दी छ बिरुवा चाहिँ। यो पनि मस्त घाम लाग्दैछ अहिले चाहिँ। क्यालन्चे हेर्नु न, ए क्यालन्चे त झन् कति धेरै कोपिला हाल्दैछ साथीहरू, देख्न सक्नुहुनेछ। हेर्नु त, कोही चाहिँ यसरी फुलिसकेछ। अब यो सबै फुलिसकेपछि चाहिँ यस्तो दामी देखिन्छ। अब यो गोदावरी चाहिँ सिजन गइसक्यो साथीहरू, पुरा ओइलिन लागिसक्यो साथीहरू। हेर्नु न, पुरा डिस्कलर आइसकेछ यसरी। अब चाहिँ मस्त फुल्यो यो साल चाहिँ यो मेरो गोदावरी पनि। अब अर्को साललाई चाहिँ यहाँ जरा जरामा हेर्नुहोस् त, नयाँ बिरुवाहरू यसरी उम्रिसकेको छ। अनि यो चाहिँ अर्को साललाई चाहिँ हुन्छ। म चाहिँ यो एजेलियालाई रिपोर्टिङ गर्न जाँदैछु साथीहरू। यो चाहिँ पत्कर भयो, अस्ति मैले उता बारीतिर जङ्गलतिरबाट ल्याएको है। यो चाहिँ एकदम राम्रो कुहिएको पत्कर छ, देख्न सक्नुहुनेछ, हेर्नुहोस् त। अनि मैले अघि नै यहाँ थोरै बालुवा पनि मिक्स गरिदिएको छु कि साथीहरू। अनि अरू माटो चाहिँ हाल्नु हुँदैन यसमा चाहिँ, यो एजेलियामा चाहिँ माटो हाल्यो भने चाहिँ यो मर्छ क्या साथीहरू। यो चाहिँ पत्करमा मात्रै हुन्छ नि त। सो म चाहिँ रोप्छु है त, रिपोर्टिङ गरिदिन्छु। अहिले चाहिँ यत्तिको भइरहेछ साथीहरू मेरो एजेलिया चाहिँ। यो एजेलियाको चाहिँ सुरुमा चाहिँ यसको माटोहरू यसरी निकालिदिनुपर्छ साथीहरू। यो पनि ठिकै छ, तल तलको चाहिँ पुरा कुहिएर मात्रै भइसकेछ कि। मैले चाहिँ पोहोर रिपोर्टिङ गरेरदेखि गरेको छैन साथीहरू। अब चाहिँ यो एजेलियाको सिजन आयो नि त, यो मजाले फुल्छ क्या अब एजेलिया चाहिँ। हेर्नु त, सबै पत्कर जति कुहिएर माटो भएको साथीहरू देख्न सक्नुहुनेछ। अनि यसलाई चाहिँ यसरी अलग्ग उकाल्नुपर्छ कि साथीहरू। यसको चाहिँ जरा धेरै लामो लामो हुँदैन कि साथीहरू, देख्न सक्नुहुनेछ। कपालको तान्द्रा जस्तै सानो सानो हुन्छ कि, देख्न सक्नुहुनेछ। यसलाई चाहिँ सबै खनाइदिनु पर्यो। तल तलको त गिलो नै भइसक्यो रहेछ साथीहरू। यसमा चाहिँ म अरू युज गर्दिनँ, बोन मिल मात्रै हाल्छु कि साथीहरू, हड्डीको मल। यो हड्डीको मल मात्रै हाल्छु। अनि अघि मैले हड्डीको मल पनि धेरै हाल्नु हुँदैन साथीहरू, यति हाले पुग्छ। अनि अघि मैले बालुवा पनि मिक्स गरेर ल्याएको हो कि साथीहरू, उता पछाडि थियो यो के अरे पत्कर चाहिँ। अनि यसरी मिक्स गरिदिने साथीहरू। पत्कर चाहिँ एकदम राम्रो छ। यो माथि माथिको पत्कर यो पनि मिसाइदिन्छु यसरी। अब चाहिँ यो एजेलिया चाहिँ मजाले फुल्छ साथीहरू जाडो महिनामा चाहिँ। ल यसलाई चाहिँ यत्तिकै यहाँ हालिदिउँ, अलिकति अग्लो भइगएछ।
अब चाहिँ यो चारैतिरबाट यसरी हाल्ने। मैले चाहिँ पहिलातिर चाहिँ कतिवटा एजेलियाको बिरुवा मरेको साथीहरू, मैले माटोमा रोपिदिएको नि त थाहा नभएर। अनि यो चाहिँ माटोमा नआउँदो रहेछ, पत्करमा मात्र। अनि कस्तो राम्रो राम्रो कलरहरू थियो। अहिले चाहिँ मसँग चाहिँ यही रेड कलर मात्रै छ। अनि यो पनि बोट त ठुलै हुन्छ साथीहरू, फुल्ने बेलामा चाहिँ पोहोर नि मजाले फुल्यो यो चाहिँ। अब यसपालि पनि फुल्न सुरु हुँदैछ। मैले चाहिँ पोहोर रिपोर्टिङ गरेदेखि गरेको थिइनँ कि यो एजेलियालाई चाहिँ, बल्ल अहिले नै हो साथीहरू। अब यत्तिको गरेर पानी हालिदिएपछि मजाले फुल्छ अब साथीहरू यो एजेलिया चाहिँ। देख्न सक्नुहुनेछ। मैले चाहिँ रिपोर्टिङ गरिसकेँ। मलाई चाहिँ अझै के भन्छ अरे एजेलिया चाहिँ अझै रोप्न मन छ कि साथीहरू। म चाहिँ फुर्सदको टाइममा नर्सरी गएर लिएर आउँछु साथीहरू। अर्को अर्को कलरमा मलाई चाहिँ व्हाइट कलरहरू अनि पिङ्क कलरहरूमा पनि रोप्न मन छ कि साथीहरू। अनि त्यो पनि म ल्याएर रोप्छु यो पालि चाहिँ। ल यो चाहिँ रेडी भयो मेरो एजेलिया चाहिँ। मैले चाहिँ रिपोर्टिङ गरिसकेँ साथीहरू, देख्न सक्नुहुनेछ। यो पहिलाको माटो त हेर्नु न यस्तो पत्कर त पुरा पत्कर हो कि साथीहरू, यो पनि कुहिएर हेर्नु त पुरा माटै भइसक्यो रहेछ। यता नि देख्न सक्नुहुनेछ। यो चाहिँ अहिलेको नयाँ भयो है। मैले चाहिँ पुरा नयाँ पुरा सबै फेरिदिइसकेँ कि साथीहरू। पानी हालिदिउँ ल साथीहरू। अब यो गमला चाहिँ पुरा फोहोर भएको भएर मैले यो साइड साइडमा पुरा पखालिदिएको कि साथीहरू। अब चाहिँ यसमा पानी हालिदिउँ। यसलाई चाहिँ चिसो भइराख्नुपर्छ कि साथीहरू। यसको तल राखेको त्यो प्लेटमा नि पानी जम्मा भइराख्नुपर्छ कि साथीहरू, नत्र त यो त पहेँलो हुँदै जान्छ पानी थोरै भयो भने चाहिँ। अनि यसलाई चाहिँ पानी बेसरी चाहिन्छ, चिसो चाहिन्छ साथीहरू यसलाई चाहिँ। ल मैले चाहिँ रिपोर्टिङ गरेँ मेरो एजेलियालाई पनि।